नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा प्रवेश गरेको छ। गत हप्ता 23 र 24 गते भएको नरसंहार र विध्वंसले मुलुक जटिल अवस्थामा पुगेको हो। अब मुलुकमा के हुन्छ? सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ। यसलाई जेएनजी सरकार पनि भनिएको छ। सरकारले पूर्णता पाउन सकेको छैन, तर सबैतिर त्रास पनि देखिएको छ, किनकि नरसंहारसँगै राष्ट्रिय सम्पदा र निजी सम्पत्तिहरू पनि तोडफोड र आगजनी भएको छ र व्यावसायिक वातावरण पनि खलबलिएको व्यवसायीहरूले त्यो टिप्पणी गरेका छन्। ध्वंसका क्रममा धेरै घटनाहरू भए। विशेष गरी केपी शर्मा ओली नेतृत्वको सरकारको भ्रष्टाचार र त्यो सँगै सामाजिक सञ्जाल बन्दको विषयलाई उठान गरेर राजनैतिक भ्रष्टाचारको विरुद्ध युवा पुस्ता सडकमा उत्रियो। विशेष गरी 13 र 28 वर्ष उमेर समूहका युवाहरू भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरुद्ध सडकमा उत्रिए। तर पहिलो दिन नै 23 गते नै सरकारले गोली प्रहार गरिसके पछाडि युवा अथवा विद्यार्थीको ज्यान गइसके पछाडि घटनाक्रम वितण्डामा पुग्यो र 24 गते ध्वंसमा प्रवेश गर्यो र तत्कालीन केपी ओली नेतृत्वको सरकार विस्थापित भएर नयाँ सरकार आएको छ। अब सरकारले अन्तरिम सरकारले निर्वाचन गर्ने प्रतिबद्धता र भ्रष्टाचारीहरूको सम्पत्ति शुद्धिकरण गर्ने प्रतिबद्धताका साथ सरकार आइपुगेको छ। अब यो सरकारले के गर्छ, यो आम मानिसको चासो र चिन्ता बनेको छ। यो घटनालाई आन्तरिक र बाह्य शक्तिको विषय पनि जोडेर एक थरी मान्छेले टीका टिप्पणी र विश्लेषण गरिरहेका छन्। घटना के हो अझै पनि मान्छेहरूले प्रश्न भन्न सकिरहेका छैनन्। युवा पुस्ता सडकमा आए, ज्यान गयो र यो घटनाप्रति आम मानिसको चासो र चिन्ता र आक्रोश भयो र घटनाले अर्कै मोड लिइसके पछाडि अवस्था यस्तो सिर्जना भयो र अब ठुलै व्यावसायिक घटनाहरू पनि यो ध्वंसमा परेका छन् र अब यो व्यावसायिक वातावरण के हुन सक्छ, अब व्यवसायीको मानसिकता कसरी उठ्न सक्छ र राज्यले के गर्नुपर्छ लगायतका विषय प्रसङ्ग र त्यस दिन भएका घटनामा आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, एकदम ठिक छ, बाँचियो।
आराम हुन्छ? अब जेएनजीले भ्रष्टाचार मुख्य विषय, सुशासन र तत्कालीन सरकार केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गरिसके पछाडि गत हप्ता 23 र 24 गते यो मुलुकमा अनिष्ट सिर्जना भयो र त्यो सिर्जनाका क्रममा त्यो अवस्थामा तपाईँ पनि प्रत्यक्ष रूपमा पर्नुभयो र तत्कालीन म विषय ठ्याक्कै विषय प्रसङ्गबाटै म प्रवेश गर्छु। तत्कालीन सरकारका अर्थमन्त्री नेकपा एमालेका नेता विष्णु पौडेल भनेर तपाईँलाई काठमाडौँको महाराजगञ्जमा आक्रमण भयो र त्यो आक्रमणमा तपाईँ पर्नुभयो। ठ्याक्कै त्यो दिनको घटना के थियो? किनकि तपाईँको अनुहार विष्णु पौडेलसँग मिल्यो अथवा विष्णु पौडेलसँग तपाईँको कतै साँठगाँठ छ कि अथवा कसरी के कारणले तपाईँ विष्णु पौडेल भनेर तपाईँ आक्रमणमा पर्नुभयो र यो अहिले तपाईँ आक्रमणमा परेको भिडियो लाखौँले हेरिरहेछन्, त्यो दिन ठ्याक्कै के भएको हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद सुनिलजी, विषयको प्रस्तुति राम्रो तरिकाले उठाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वास्तवमा 2082 साल भदौ 23 गते जुन जेएनजीबाट चाहिँ आन्दोलनको घोषणा भयो, घोषणा भइसकेपछि 23 गते करिब 19 जना मान्छेहरूको चाहिँ ज्यान गयो र त्यो ज्यान गुमाउने हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हृदयदेखि मेरो आत्माबाट उहाँहरूलाई चाहिँ संवेदना दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि जब चाहिँ उहाँहरूको चाहिँ त्यस्तो घटना घटिसकेपछि करिब 300-400 भन्दा बढी मान्छेहरू एक्सिडेन्टमा पर्नुभयो, जुन चाहिँ चोटपटक लाग्यो, गोलीकाण्ड भयो उहाँहरूलाई। त्यो गोली लागिसकेपछि हस्पिटलमा रगतको समस्या पर्यो। त्यस दिन एकदम चाहिँ अथाह जतासुकै अब के हुने होला भन्ने मान्छेहरूलाई एकदम चाहिँ त्रास भइरहेको बेलामा मैले पनि ग्रिन सिटी हस्पिटलको तर्फबाट जेएनजीमा घायल हुने सम्पूर्ण कोही पनि बिमारीहरूलाई औषधि उपचारबाट वञ्चित हुन नपरोस् भनेर ग्रिन सिटी हस्पिटलको तर्फबाट 23 गते 24 गते दुवै दिन मैले चाहिँ आह्वान गरेको थिएँ, कसैलाई औषधि गर्न पर्यो भने ग्रिन सिटी हामी पनि तयार छौँ, हामी औषधि गर्न सक्छौँ भनेर मैले डाक्टरहरूलाई अलर्ट गराएर राखेको थिएँ,
तपाईँ सामाजिक सञ्जालबाट पनि रगतको आवश्यकता पर्यो भने हामी दिन तयार छौँ भनेर तपाईँले त्यो पनि आह्वान गर्नुभएको थियो होइन?
गरेको थिएँ। र त्यस पछाडि 10 बजे 23 गते 10 बजेसम्म ब्लडको यति ठुलो चाहिँ स्क्यारसिटी पर्यो कि ब्लड खोज्दाखेरि कहीँ पनि नपाइने अवस्था आयो र मान्छेहरूलाई पठाएर ब्लड दिँदै जाँदाखेरि पनि कोही मान्छे जाने कोही नजाने त्यस्तो अवस्था आयो। त्यस पछाडि राति 10 बजे 23 गते राति 10 बजे सुत्ने बेलामा मैले मेरो आफ्नो चाहिँ वालमा भोलि 8 बजे ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा ब्लड डोनेसनको कार्यक्रम गर्ने भनेर मैले चाहिँ वालमा राखेँ र म सुतेँ। बिहान 24 गते बिहान 6 बजे उठेर म ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा गएँ र ब्लडको लागि सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने, टेन्टहरू लगाउनु पर्ने, मान्छेहरू बोलाउनु पर्ने सबै चाहिँ व्यवस्थापन गरेर 8 बजेबाट ब्लड डोनेसन गर्ने कार्यक्रम भयो र 8 बजेबाट हामी ब्लड डोनेसनमा लाग्यौँ र बिहान।
त्यो चाहिँ 24 गते बिहान, भदौको 24 गते बिहान थियो।
हजुर हजुर हजुर। त्यस पछाडि त्यसमा सोसलमा लाग्नुहुने सम्पूर्ण महानुभावहरू, ओम शान्तिमा रहनुहुने सिर्जना अधिकारी लगायत रानीबारीका टिमहरू, वसुन्धरामा बस्ने ओम शान्तिका भाइ बहिनीजीहरू लगायत धेरैजनाहरू आउनुभयो र हामीले ब्लड चाहिँ करिब 8 बजेबाट सुरुवात गरेको 1 बजेर 50 मिनटसम्म हाम्रो चाहिँ 218 प्रिन्ट ब्लड चाहिँ जम्मा भइसकेको थियो। त्यस पछाडि त्यो बिचमा 8 बजेदेखि जुलुसहरूको चाहिँ आउने जाने क्रमहरू एकदम चाहिँ उग्र रूपबाट कसैका हात पनि खाली थिएनन्, सबैका हातमा सानातिना चिजहरू थिए। अब आज के हुने हो, बर्बाद हुने भयो भन्ने खुब चिन्ताको विषय परिरहेको थियो। हामीले चाहिँ त्यो डोनेसन गर्ने ठाउँबाट हेर्दै गर्दाखेरि होइन।
तपाईँको ग्रिन सिटी अस्पताल चाहिँ वसुन्धरामा, अनि गोली हान्ने अथवा प्रहरीले गोली हान्यो गङ्गबुमा होइन?
हजुर हजुर, त्यो त धेरै पछाडिको कुरा छ, म भन्दैछु, त्यहाँनिर पुग्दैछु।
त्यो अझै पछाडिको भन्नुहोस् त।
त्यस पछाडि त्यो जुन हुलदङ्गाहरू आइरहेको थियो त्यो हुलदङ्गा गयो वसुन्धराको तिलङ्गाटारको चौकीमा पहिलो त्यहाँ चाहिँ आगजनी सुरु भयो। लगभग त्यहाँ आगजनी गर्दा करिब 12:30 जति बजेको थियो होला। त्यस पछाडि अनि हामीले 1 बजेर 50 मिनटसम्म त ब्लड डोनेसन गरिरहेका थियौँ। अब हामी ब्लड डोनेसन गरिरहेको मान्छे न त्यहाँ गएर हामी आगो निभाऊ भन्न सक्छौँ न नगर भन्न सक्छौँ, हाम्रो हातमा केही पनि छैन। हामी त्यहाँ गएर बोल्नु भनेको त्यो आफूमाथि चोट खानु बाहेक अर्को विकल्प छैन भनेर हामी चाहिँ हेरेर बस्ने बाहेक, मुखदर्शक बाहेक अरू केही पनि हुन सकेनौँ। 1:30
23 गतेको घटनाले 24 गते उग्र रूप लिइसकेको थियो।
उग्र रूप लिइसक्यो। अब त
कोही पनि मानसिक सन्तुलनमा थिएनन् किनकि आक्रोशित थिए युवाहरू।
आक्रोशित थिए मान्छेहरू, घरमा कोही पनि थिएनन्, घरमा बाटो पुरै चाहिँ छापिएको थियो, मान्छेहरूको त्यति भिड थियो। त्यस पछाडि 1:30 बजे गोङ्गोमा गोली चल्यो। गोली चलिसकेपछि एकजना लक्ष्मण कणेल, उहाँ चाहिँ स्याङ्जा जिल्लाको हुनुहुँदो रहेछ, उहाँको फोन नम्बर सबै ठेगाना मसँग छ। र एकजना उहाँसँग सँगै आउने अमृत डुम्रेजी, दुईजना सँगै आउनु भएको थियो र उहाँहरू गोली लाग्ने करिब धेरैजना हुनुहुन्थ्यो, तर उहाँको चाहिँ हातमा गोली लागेको थियो, बायाँ हातमा गोली लागेको थियो र उहाँको सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। ब्लड डोनेसनको करिब करिब हामी चाहिँ इन्डिङमा पुगिसकेपछि जब चाहिँ गोली लागेका मान्छेहरूलाई त पहिला त औषधि उपचार गर्नु पर्यो। त्यस पछाडि करिब 16-17 जना मान्छेहरू चाहिँ ग्रिन सिटीमा आउनुभयो। हामीले चाहिँ पहिलो दिन हामीले चाहिँ औषधि गर्न पाएनौँ, दोस्रो दिन हामी कहाँ औषधि गर्ने मौका पर्यो कि घायल भएका कारणले त्यसलाई मौका पर्यो भन्ने होइन, त्यस्तो चाहिँ विडम्बना भयो। हामीलाई चाहिँ त्यो गर्न नपरे हुन्थ्यो भनेको थियो, गर्नुपर्ने बाध्य आइपुगे र त्यस करिब 17 जना, त्यसमध्येमा लक्ष्मण कणेलको तुरुन्तै चाहिँ अपरेसन गर्नुपर्ने भयो।
घाइतेहरू तपाईँको हस्पिटलमा आइपुगे अनि कति थिए? 17 जना।
उहाँको सिटिभिएस नसामा चाहिँ गोली लाग्यो। त्यो नसामा लागेको गोली 3 घन्टाभित्रमा अपरेसन गरेन भने रगतले नसाले रगतको सञ्चार गर्ने ठाउँहरूमा रगत नपुर्याउँदा त्यो ठाउँहरू मर्छ र त्यो शरीरको अङ्ग काट्न पर्ने हुन्छ। र सिटिभिएसको डक्टरलाई मैले कुरा गरेँ, डाक्टर साहब, डाक्टर त्यतिखेर डाक्टर सिटिभिएसको डाक्टर हाम्रो रञ्जन सापकोटाजी हुनुहुन्थ्यो। मैले उहाँलाई फोन गरेँ, म चाहिँ ग्रिन सिटीमा आउन अहिले नसक्ने भएँ, तपाईँले बिमारीलाई लिएर मनमोहन कार्डियोलोजीमा लिएर आउनुहोस् भन्नुभयो। अनि मैले सोचेँ ल त्यसो भए मैले चाहिँ लिएर जान्छु भनेर 1:55 मैले चाहिँ एम्बुलेन्समा लक्ष्मण कणेललाई चाहिँ राखेँ र उहाँलाई चाहिँ लिएर म चाहिँ मनमोहन कार्डियोलोजीमा गएँ।
त्यही एम्बुलेन्समा तपाईँ पनि सँगै जानुभयो।
म सँगै गएँ, म अगाडि बसेँ, उहाँहरू पछाडि बस्नुभयो। र त्यो भिडियोहरू पनि उहाँले चाहिँ बनाएको भिडियो रहेछ, मलाई उहाँले लक्ष्मणजीले भिडियो पठाइदिनु भएको थियो। त्यस पछाडि जब मनमोहन कार्डियोलोजीमा गइयो, डाक्टर रञ्जन सापकोटासँग कुरा गरिसकेपछि उहाँले चाहिँ अब मेरो काम भयो, म यो अपरेसन गर्नुपर्छ टन्डनजी, तपाईँले टाइममा लिएर आउनुभयो, नभए अन्यथा यदि ढिला गरेको भए यो हात काट्नुपर्ने हुन्थ्यो भन्नुभयो। र हाम्रो चाहिँ कर्तव्य के त भन्दा कुनै पनि मानिसलाई घाउ चोटपटक नलागोस्, लागेको मान्छेलाई यदि लागेको छ भने औषधि उपचारबाट बचाउन पाइयोस्, मानवीय सेवामा मानवको सेवा गरे जस्तो ठुलो धर्म अर्को केही हुन्न भन्ने मैले बुझेर म जहिले पनि सामाजिक काममा अगाडि बढिरहने मान्छे। त्यस पछाडि लक्ष्मणजीलाई त्यहाँ छोडेर जुन बाटो म गएको थिएँ त्यही बाटो फर्केको भए सायद यो आन्दोलनमा म पर्थिनँ होला। तर मेरो चाहना अरू पनि कोही घायल भएका छन् कि, कतैतिर चाहिँ तडपिएर बसिरहेका छन् कि, यो गाडीलाई चक्रपथको बाटो जाउँ भनेर मैले भने। मेरो त्यही एम्बुलेन्समा फर्केँ, आफ्नै एम्बुलेन्स ग्रिन सिटीकै एम्बुलेन्समा फर्केँ।
तपाईँ त्यही एम्बुलेन्समा फर्किनुभयो कि आफ्नो निजी सवारीमा?
र त्यो ग्रिन सिटीको एम्बुलेन्समा फर्किँदै गर्दा मेरो ड्राइभर गोविन्द बिडारीजीले, सर एम्बुलेन्सहरू यताबाट जाँदा मान्छेको भिड छ, कतैतिर केही हुने हो कि? मैले भने भर्खरै हामीले बिमारी लिएर आइरहेका छौँ, जेन्जीमा घायल भएका मान्छेहरूलाई हामी औषधि उपचार गर्ने भनेर भनेका छौँ, के त्यस्तो पर्ला र केही फरक पर्दैन, जाउँ भनेर भने। जब चक्रपथ के मात्रै पुगेको थिएँ, त्यहाँ पुग्ने बित्तिकै एम्बुलेन्सलाई रोकियो। त्यस पछाडि एकैचोटि ढुङ्गा मुढा प्रहार, एम्बुलेन्सलाई तोडफोड गर्न लागियो। त्यसपछि मैले भने म ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, म बिमारी लिएर आएको, गोली लागेको मान्छेलाई मनमोहन कार्डियोलोजीमा अपरेसन गर्न लिएर आएर छोडेर म यताबाट आएको, जेएनजीमा घायल भएका मान्छेहरूलाई ग्रिन सिटीले निःशुल्क औषधि गर्ने भनेको छ, त्यस भएको हुनाले म यताबाट एम्बुलेन्स लिएर आएको, म चाहिँ यो होइन भन्दा पनि मलाई एम्बुलेन्सबाट झारेर यो चाहिँ नेता हो, यसले कालो टोपी लगाएको छ, नेताको भेषमा छ, कोट लगाएको छ भनेर मलाई चाहिँ त्यहाँ आक्रमण गरियो। त्यो आक्रमण गर्दा त्यो भिजुअलहरू सायद यहाँहरूले चाहिँ देख्नु भएको छ होला, होइन?
त्यो त तपाईँमाथि भएको आक्रमणको भिडियो त अहिले भाइरल भइरहेछ, विभिन्न सामाजिक सञ्जालमा लाखौँले हेरिरहेका छन्।
हजुर। र मैले मेरो आफ्नो भिजिटिङ कार्ड हो, मेरो भिजिटिङ कार्ड, मेरो अरू केही पनि थिएन मसँग, मैले केही प्रमाण बोकेर म चाहिँ त्यहाँ केही उ गर्न गएको त होइन।
म पनि एकचोटि झुक्किएको हुँ।
म सच्चा चाहिँ सामाजिक काम गर्ने मान्छे हो, म भोलिन्टियर हो, मैले देशको सेवा गर्नुपर्छ, दुःख परेका मान्छेहरूलाई चाहिँ मैले सेवा गर्नुपर्छ भनेर म हिजो म आफ्नो उमेरको 11 वर्षबाट म सोसल काममा लागेको मान्छे हो। मेरो बुवाले मलाई 11 वर्षबाट चाहिँ सोसल काम गर्नुपर्छ बाबु भनेर सिकाउनु भएको थियो। आज मैले त्यही सोसल काम गर्ने क्रममा
तपाईँ चक्रपथ सरसफाइ अभियानका मध्ये एउटा अभियन्ता पनि हो भने अरू अरू काममा पनि तपाईँ सामाजिक व्यावसायिक रूपमा र सामाजिक रूपमा पनि सामाजिक कार्यमा पनि तपाईँ सक्रिय हुनुहुन्छ।
हजुर
खैर, त्यो दिन तपाईँको यो कालो टोपीले तपाईँलाई नेता ठाने जेएनजीका अथवा प्रदर्शनकारीहरूले?
हजुर, त्यो कालो टोपी लाउनु नै त्यस दिनको मेरो चाहिँ भुल भएछ। म त एउटा नेपाली मान्छे, टोपी लगाउनुपर्छ भनेर टोपी लगाएको थिएँ होइन। अब त्यो टोपीको पछाडि दोष त टोपीको भएन, मेरो भयो। र म एउटा नेपाली भएर टोपी लाउँदा मेरो के दोष हुन्थ्यो र त्यहाँ?
तपाईँ नेपाली भएर भन्दा पनि तपाईँलाई यो टोपीले तपाईँ कुनै राजनीतिक दलको नेता जस्तो देखिएर तपाईँ त्यति भएर तपाईँ आक्रमणमा पर्नुभयो।
र हो मात्रै त्यसैमा चाहिँ मलाई नेता नै भनेर मलाई चाहिँ त्यहाँ सुरुवात गरियो। जब ग्रिन सिटीबाट मैले आफ्नो भिजिटिङ कार्ड निकालेर, भिजिटिङ कार्ड निकाल्ने बेलामा मेरो साथमा भएको पैसा पनि थियो, साथमा मैले पैसा समेत निकाल्न पर्यो। भिजिटिङ कार्ड निकाल्ने बेलामा मलाई हतार थियो, म कसरी सेभ हुन्छु यो ठाउँबाट भन्ने मलाई चाहिँ ठुलो चिन्ता थियो। म जब एम्बुलेन्समा बस्दा र ढुङ्गा हान्दासम्म त बचाउँछन् कि बचाउँछन् कि भन्ने आशा थियो। जब एम्बुलेन्सबाट मलाई चाहिँ गिटार तल झारिसकेपछि अब म चाहिँ एउटा बलि दिन लगेको पशुलाई मौलामा बाँधिन्छ नि, अब म मौलामा बाँधिन गएँ भन्ने चाहिँ मलाई चाहिँ भइसकेको थियो। तर म आएर आज सुनिलजीसँग यसरी बोल्न सक्छु भन्ने मेरो चाहिँ हिम्मत चाहिँ थिएन त्यस दिनको कुरा गर्ने, यदि नै गर्ने हो भनेदेखि। म त्यो सम्झिँदा, त्यो कहाली लाग्दो अवस्था सम्झिँदा म अहिले पनि मलाई एकदम चाहिँ चिन्ताले छुन्छ।
अनि तपाईँले ग्रिन सिटी अस्पतालको आफ्नो भिजिटिङ कार्ड देखाइसक्दाखेरि पनि के विश्वास गरेन?
तर पनि विश्वास गरेनन्। र मसँग भएको त्यो भिजिटिङ कार्डसँग निकालेको पैसासम्म लुट्नेतिर लागे, त्यो पैसा खोज्नेतिर लागे। मेरो हातमा भएको एउटा आइफोन घडी थियो, त्यो घडी खोज्नेतिर लागे। म त अचम्म लाग्यो यो समाज देखेर, जेएनजीको नाममा लुटपाट हुने, कुटपिट हुने र त्यहाँ चाहिँ सामाजिक अभियन्ता हुँ म चाहिँ
मैले बुझेँ तपाईँलाई कुन नेता भनेर के तत्कालीन अर्थमन्त्री नेकपा एमालेको नेता विष्णु पौडेलले भनेर नामै तोकेर कुटपिट भयो।
हजुर, एकदम त्यही नै भनेर नामै तोकेर मलाई चाहिँ त्यहाँ कुटपिट गर्नेदेखि लिएर मलाई लात्ती हान्ने, पछाडिबाट हान्ने, मुक्का हान्ने, अब हान्ने त के के हान्ने हान्ने नि, तर मलाई प्रहार चाहिँ हतियार प्रहार भएको थिएन। जब मलाई चाहिँ लात्तीले हानेर जब मलाई पल्टाइयो, त्यो पल्टाएको भिडियो पनि छ। त्यस पछाडि जब मलाई पल्टाइसकेपछि मलाई माथिबाट फलामले हान्न सुरु गरिरहेको बेलामा त्यस पछाडि मलाई चाहिँ बचाउने साथीहरू करिब मलाई चाहिँ 10-15 जना मलाई बचाउने साथीहरू पनि मलाई मैले नचिन्ने तर मैले गरेका सोसल कामले मलाई चिन्ने साथीभाइहरूले मलाई चाहिँ देखेर मलाई उहाँहरूले चाहिँ बचाउनु भयो।
देखे।
त्यो बचाउँदाखेरि मलाई हान्न लागेको प्रहार उहाँहरूमाथि परेर उहाँहरूको रगत बगेर मेरो शरीर रक्ताम्य भएको थियो, तर मेरो शरीरबाट आलो रगत निक्लेको थिएन, भित्री चोट चाहिँ मलाई चाहिँ दामी नै थियो, तर रगत चाहिँ मेरो शरीरबाट चाहिँ निक्लेको थिएन। तर अरू भाइहरूको मलाई बचाउने साथीहरूको शरीरबाट निक्लेको रगत मेरो शरीरभरि चाहिँ भरिएको थियो।
भनेपछि विष्णु पौडेलले भनिरहेको थिए।
विष्णु पौडेलै हो भनेर अब तपाईँको चाहिँ त्यो इन्सानबाट चाहिँ मलाई हान्ने, गोद्ने, घुचट्ने, यसरी चाहिँ भाला लिएर चाहिँ आएर हान्न लाग्ने, ढुङ्गाले हान्ने, विभिन्न त्यो त अब ढुङ्गाले हान्दाखेरि पनि कति मान्छेहरूको टाउकोमा लाग्यो, कतिले हेलमेटले चाहिँ छेक्नुभयो होइन। म त बोल्न नसक्ने अवस्थामै भइसकेको थिएँ, मेरो मुखबाट शब्द निक्लने अवस्था पनि थिएन, मेरो मुख सुकिसकेको थियो, मेरो मुखमा थुक पनि थिएन होइन।
त्यति ठुलो प्रदर्शनकारीहरूको सङ्ख्या थियो, त्यसमा त त्यसै आत्तिने अवस्था थियो।
र अब हजुर सुनिलजी, हजारौँ हजारौँ मान्छेहरूको चाहिँ बिचबाट मैले भने त्यो त्यस्तोबाट चाहिँ म निक्लेर पार पाउनु भनेको यो कर्मको फल हो भन्ने मैले बुझेको छु। उस जन्ममा केही न केही, केही न नगरिकन, धर्म नकमाइकन त्यस्तो किसिमको चाहिँ यत्रो चाहिँ अपर्च्युनिटी पाएर म बाँच्न सकेँ, त्यो मलाई मैले गरेको कर्मको फल हो कि भन्ने मैले बुझेको छु।
तपाईँ धार्मिक मान्छे पनि, आध्यात्मिक मान्छे पनि होइन, त्यसकारण तपाईँ आध्यात्ममा पनि विश्वास गर्नुहुन्छ।
हजुर जी,
भनेपछि तपाईँलाई केही ती प्रदर्शनकारीहरूमध्ये केहीले तपाईँलाई यो ग्रिन सिटी अस्पतालको मालिक भनेर चिने?
एकदम। ग्रिन सिटी हस्पिटलको बुढा हो, ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, सामाजिक अभियन्ता हो, सोसल काम हो, भगवान हो, यस्ता यस्ता शब्दहरू त्यहाँ सुनिन्छन् त्यहाँ भिडियोमा, हजुरले त्यो सुन्न पनि सक्नुहुन्छ।
मैले हेरेँ, मैले सुनेँ, मैले 10 पटक हेरेँ, म त विष्णु पौडेलले हो कि भनेर त्यसलाई मैले धेरै पटक हेरेँ, ओल्टाइ पल्टाइ पज गरेर पनि हेरेँ, अनुहार चाहिँ मिलेको थिएन।
हजुर, तर मैले छैन, मैले कालो टोपी लाउँछु, विष्णुजीले पनि कालो टोपी लाउनुहुन्छ होइन, कोट लाउनुहुन्छ, मैले पनि कोट लाउँछु। त्यो लाउँदैमा मान्छेको फेस त मिल्दैन, सात विश्वभरि रहेको 8 अरब पपुलेसनको मान्छेको फेस पनि त मिल्दैन नि। मेरो कहीँ कतैतिर केही मिल्दैन। विष्णु पौडेलजीलाई म राम्ररी चिन्छु होइन, उहाँसँग मेरो अहिलेसम्म बसेर टेबलमा एक कप चिया खाएको छैन होइन,
कतै विष्णु पौडेलको ग्रिन सिटी अस्पतालमा लगानी छ कि भनेर आशंकाले आक्रमण गरेको त होइन?
त्यस्तो होइन, त्यस्तो लगानी पनि उहाँको छैन र छैन त्यो खालको त्यो हस्पिटलकै चेयरम्यान भनेर भन्दा पनि मलाई चाहिँ नेता नै भनेर चाहिँ मैले पिटाइ पाएको छु।
होइन, मैले त्यो आशंकाले तपाईँ त्यो आक्रमणमा पर्नु भएको त होइन?
यो हस्पिटलको कारणबाट मैले पिटाइ पाएको होइन, किनकि त्यहाँ आउने जमातहरू त्यही ग्रिन सिटी प्रवेश गरेर नै आएको जमात चक्रपथ महाराजगञ्जमा थियो। जबकि मैले ब्लड डोनेसन गरेको काम पनि त्यहाँ चाहिँ त्यो नारा लाउँदै आउँदै गर्दाखेरि पनि ब्लड डोनेसनको ब्यानरहरू त्यो आन्दोलनकारीहरूले नदेखेको होइन। जेएनजीका भाइहरूले, मलाई लाग्छ त्यो जेएनजीका भाइहरूबाट भएको आन्दोलन होइन, किनकि 13 देखि 28 वर्षसम्म
यो प्रायोजित जस्तो लाग्छ तपाईँलाई, यो सुनियोजित जस्तो लाग्छ कि यो संयोग मात्रै हो?
मलाई त यसमा
तपाईँमाथिको विष्णु पौडेल हो भनेर तपाईँमाथि भएको आक्रमणलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
मैले त यो घुसपेट भएको छ। यसमा जेएनजी भनेको 13 देखि 28 वर्षभित्रका चाहिँ भाइहरूले गर्ने आन्दोलनभित्र यस्तो किसिमको चाहिँ विध्वंस चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। किनकि मैले के भन्छु भने हामी सामाजिक काम गर्ने मान्छेहरू र जेएनजीमा 13 देखि 27 वर्षभित्र 28 वर्षभित्रका भाइहरूले बुझ्न के पर्यो भन्दाखेरि ल ठिक छ, यसमा घुसपेट त चल्यो पसेछ, त्यो 13 देखि 28 वर्षभित्रका भाइ बहिनीहरूले आगो लाउँदै गर्दा, कसैलाई पिट्दै गर्दा यो मान्छे के हो त यथार्थता पहिला नबुझिकन हात नहाल अथवा आगो नलाऊ भन्ने खालका सन्देशहरू त यदि 13 देखि 28 वर्षभित्रका भाइहरूले यदि नगर्ने हो भने त यो देशको स्थिति आज चाहिँ इन्डियामा बिना भिसा जान पाइन्छ, भोलिका दिनमा पासपोर्ट नभइकन इन्डिया छिर्न पनि नपाइने अवस्था हुने स्थिति नेपालमा अहिलेको भाइहरूले चाहिँ बुझ्ने गर्नुपर्छ। किनकि
सचेत जेएनजी पुस्ताले यो चाहिँ बुझ्नुपर्छ।
हजुर बुझ्नुपर्छ। यदि यो बुझेन भने
यस्ता आन्दोलनमा यस्ता एउटा अधिकारको लागि, मुलुकको सुशासनको लागि, भ्रष्टाचारको विरुद्धको लागि भएका आन्दोलनमा उनीहरूले कस्ता व्यक्ति घुसपैठ हुन्छ भनेर सचेत चाहिँ हुनुपर्छ।
एकदम डेफिनेटली। यदि त्यो भइदिएन भने यो देशको स्थिति डामाडोल भएर जान्छ र यहाँ कसैलाई पनि रहन सक्ने, बुढा भएका मान्छेहरूको चाहिँ सीमित आयु हुन्छ, मरेर जान्छन्। अब अहिले त जेएनजी 13 देखि 28 वर्षभित्रका मान्छेहरूले, यही भाइ बहिनीहरूले भोलिको जिन्दगी यही नेपालमा बिताउनु पर्ने होइन र भोलि बिहान।
अनि एक थरी मान्छे तपाईँको भिडियो पछि यो विभिन्न सामाजिक सञ्जालमा अपडेट भइसके पछाडि मैले कमेन्टहरू पनि हेरेको थिएँ। यो ग्रिन सिटी अस्पतालमा कुनै पार्टीको काङ्ग्रेस, एमाले, माओवादी का नेताहरूको लगानी भएर आक्रमण भएको पनि हुनसक्छ भन्ने आशंकाका प्रश्नहरू पनि मैले त्यहाँ त्यो कमेन्टमा देखिरहेको थिएँ।
हजुर, तर यसमा यस्तो छ, यसमा विशुद्ध राजनीतिक विहीन ग्रिन सिटी हस्पिटल हो।
के भन्नुहुन्छ?
अहिलेसम्म कुनै पनि नेताको लगानी त्यहाँ छैन।
कुनै पनि नेताको लगानी छैन, किनकि पछिल्लो समय अहिले जसरी भारवटी नै जल्यो, जसरी सिजी जल्यो, अरू केही व्यावसायिक प्रतिष्ठानहरू जले, त्यसमा चाहिँ विभिन्न नेताहरूको, कसैको पुष्पकमल दाहाल प्रचण्ड, कसैको केपी ओली, कसैको माधव नेपाल, अनेक अनेक नाम नेताको नाममा लगानी भएको आशंकामा ती व्यावसायिक प्रतिष्ठानहरू जलेका छन्।
हजुर हजुर, हो हो, हजुर हजुर, एकदम सुनिलजी, हजुरले सत्य कुराहरू गरिरहनु भएको छ। मैले चाहिँ यथार्थता कुरा के गर्न चाहन्छु भने ग्रिन सिटी हस्पिटलमा विशुद्ध मेहनतले कमाएर इमान्दारिताका मान्छेहरूको मात्रै यसमा चाहिँ लगानी छ। यो लगानीमा करिब चाहिँ 78 जनाभन्दा बढी सेयर होल्डर ग्रिन सिटी हस्पिटलभित्र हुनुहुन्छ। म एज ए त्यहाँको संस्थापक चेयरम्यान हो। यो हस्पिटलको स्थापना र सुरुवात मैले गरेको हो। मैले गरेको संस्थाभित्र आउनुहोस्, मिलेर गरौँ भनेर भन्दै गर्दा यसमा एनआरएनए अमेरिकामा रहने हो गैर आवासीय नेपालीको हो, एकदम डेफिनेटली गैर आवासीय नेपालीहरूको लगानी छ र मैले यो गैर आवासीय नेपालीहरूको लगानी नेपालमा ल्याएर कमसेकम चाहिँ विदेशमा हुने जाने पैसालाई नेपालमा चाहिँ रोक्नुपर्छ भन्ने उद्देश्यले यो हस्पिटलको स्थापना गरेको हो।
गैर आवासीय नेपालीको पनि लगानी छ भनेर मैले चाहिँ सुनेको मात्रै हो।
अहिले हाम्रो नेपालबाट तीन किसिमबाट पैसा बाहिरिएको छ, एउटा स्वास्थ्य, एउटा शिक्षा, एउटा चाहिँ मनोरञ्जन। मनोरञ्जनभित्र तपाईँ आफै बुझ्नुहोस्, यो मनोरञ्जन यस्ता तीन चिजबाट चाहिँ यदि नेपालबाट पैसा बाहिरिने हो भने यो देशमा अर्थतन्त्र डामाडोल हुन्छ।
त्यसै मुलुक ग्रे लिस्टमा पुगेको छ, यस्ता खालका घटनाहरू भइरहेछन् अनि त्यस पछाडिको अवस्था के हुन्छ बुझ्न जटिल छ, होइन?
हजुर, एकदम एकदम डेफिनेटली।
अनि फेरि त्यहाँ कमेन्टमा मैले अर्को पनि तपाईँ हुन त तपाईँको भिडियो लाखौँ लाखले हेरिसकेका छन्, टिकटक, सामाजिक सञ्जाल, युट्युब, फेसबुक पेज, मैले त इन्स्टाग्राममा समेत देखिरहेको थिएँ।
हजुर हजुर
यो विष्णु पौडेल हो भन्थे कसैले, कसैले होइन भनिरहेछन्। त्यो विभिन्न कोणबाट यसको अनुहार मिल्दोजुल्दो छ, टोपी ठ्याक्कै मिल्यो, कोट पनि मिल्यो, तर विष्णु पौडेल अलिक गोरो छ, यो अलिक कालो छ जस्ता खालका कुराकानी पनि त्यहाँ बहस भइरहेको थियो सञ्जालहरूमा।
हजुर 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 हजुर,
भनेपछि यसमा कुनै पनि राजनीतिक दलको नेताको लगानी छैन।
छैन।
सामान्य गुल्मीबाट झरेको मान्छेले यत्रो हस्पिटल बनाउँछ पनि भनेको थियो त्यहाँ, के सायद कोही बुझेका मान्छेले भनेका हुन् कि, तिनीहरूलाई के भन्नुहुन्छ?
हजुर, होइन, यस्तो छ, यो हामी एक थुकी सुकी सय सुकी नदी, यसमा एउटै व्यक्तिको लगानी भइदिएको भए यो कुरालाई जायज हो भन्नुपर्ने। यसमा 78 जना, 78-79 जनाको लगानीले बनेको हस्पिटलभित्रलाई त्यसलाई हामीले चाहिँ बिग इस्यु लिनुपर्ने जरुरत छैन। अहिलेको जमानामा पैसा भनेको कुराहरू सबैले चाहिँ कमाउने नै हो। कमाउने दुई किसिमको हुन्छ, एउटा कालो हुन्छ, एउटा सेतो हुन्छ, होइन? यदि कालो पैसा ल्याएर लगानी गरिएको छ भने बल्ल डर हो, होइन? हामी त सरकारलाई ट्याक्स तिरेर, सरकारलाई चाहिँ हामी चाहिँ सरकारबाट स्वीकृति लिएर गरेको काममा त हामीलाई त्यसमा डर मान्नुपर्ने कुरा रहेन। र अर्को कुरा सुनिलजी, यसमा चाहिँ गुल्मीबाट झरेको मान्छे यति धेरै चाहिँ हस्पिटलको चाहिँ मालिक भन्ने कुरामा मेरो सिङ्गल होइन नि त, यो त 78 जना सेयर होल्डरको लगानी छ, गैर आवासीय नेपालीहरूको लगानी छ, डक्टरहरूको लगानी छ। यसमा चाहिँ मैले पनि काम गर्छु भन्ने मान्छेहरूको चाहिँ सबैको उपस्थिति छ। हामी पुरा लिगल्ली ट्याक्स तिरेर, अडिट गरेर, होइन, ठुला करदातामा फुल अडिटमा परेर क्लियरेन्स गरेर अहिलेसम्म 80-81सम्मको चाहिँ ट्याक्सलाई क्लियर गरेर चाहिँ अगाडि बढेका छौँ भनेपछि यसमा डराउनु, यसलाई त चेक जाँच गर्ने नाप्ने यन्त्रहरू त जहाँ पनि हुन्छ नि त।
त्यहाँ अर्को कमेन्ट पनि मैले देखाएको थिएँ, यो गुल्मीको मान्छे पक्कै एमालेको लगानी होला भनिरहेको थिएँ, होइन?
तर छैन यसमा।
अनि बुटोलतिर पनि बस्ने हो, बुटोलतिरका एमाले नेताको पनि हुनसक्छ यसरी पनि बुझ्नुपर्छ। त्यहाँ टिप्पणी गर्ने, कमेन्ट गर्ने त्यो पनि त्यो समेत गरिरहेछन्।
ठिक छ सुनिलजी, मैले त त्यति धेरै चाहिँ मैले कमेन्टहरू हेरिनँ।
ल जवाफ दिनुहोस् त। मैले चाहिँ हेरेको थिएँ, मलाई चाहिँ अलिक त अनौठो लाग्यो कि साँच्चै नै विष्णु पौडेल नै परे कि भन्ने जस्तो पनि लाग्यो, किनकि अब त्यहाँ उडी उडी पनि किक हानिएको छ।
हो, यसमा छ, हो, यसमा चाहिँ उडी उडी किक हान्ने एकजना रातो सर्ट लगाउने एकजना भाइले र हेलमेट साथमा जस्तो लाग्छ, तर अब त्यो को मान्छे हो, कसरी हाने मलाई चाहिँ थाहा छैन, मैले चिन्दिनँ।
अनि अथवा मैले यो गङ्गबु हो कि या यो भैँसेपाटी हो, त्यो लोकेसन पनि मैले हेर्न लगाएको थिएँ।
हजुर, गोङ्गो गोङ्गो होइन, महाराजगञ्ज।
पछि चाहिँ त्यो गङ्गबु रहेछ। एक थरी मान्छे यो भैँसेपाटीको यो महाराजगञ्ज, यो महाराजगञ्ज रहेछ।
हजुर, महाराजगञ्ज।
एक थरी मान्छेले यो भैँसेपाटीको मन्त्री क्वार्टरको अगाडिको पनि भनेर त्यहाँ लेखिरहेको थिएँ।
हजुर, हो। त्यस भएको हुनाले यसमा हजुरले चाहिँ जे भनिरहनु भएको छ, सोध्नु भएको छ, वास्तवमा कमेन्टहरूमा आएका हुन सक्लान्। सबैले चाहिँ सेतोलाई सेतो र कालोलाई कालो भन्न सक्ने भगवान्ले हामीलाई चाहिँ दिमाग दिनुभएको छ, हामीले चाहिँ बुझ्छौँ राम्रो के नराम्रो के। मैले तपाईँको टेलिभिजन, यो सगरमाथा टेलिभिजन मार्फत तपाईँको कार्यक्रममा आएर अहिले आएर एकछिन मैले चाहिँ तपाईँको केही कुराहरू चाहिँ झुट कुरा गरेँ भने भोलि त त्यो झुट कुरा साबित बन्यो भने त्यसको अर्थ केही रहन्छ। त्यस भएको हुनाले मसँग 100मा 99% कहिलेकाहीँ झुक्किएर तलमाथि परेर 1% तलमाथि परेको हुन सक्ला, बोल्दाखेरि टोन स्लिप हुन सक्ला, अदरवाइज म 100मा 100 नै सत्य कुरा बोल्छु भनेर हिँड्ने हो जहाँ पनि। अहिले यो उमेरमा आइपुग्दासम्म जीवनमा मैले जे गरेँ नि, जे बोल्छु त्यही गर्छु। म टाइम एन्ड डिसिप्लिन यो दुईवटा कुरालाई जहिले पनि मैले चाहिँ खाल्तीमा हालेर हिँडिनँ।
त्यो कमेन्टमा मैले अनौठो अनौठो आशंका चाहिँ के देखेँ भने, यो तपाईँसँग छलफल गरेको मौकामा सोधिहाल्छ, यो हस्पिटलमा युनिटीको पैसा पनि छ हुनसक्छ, त्यो लेभलमा सबै कमेन्ट भइरहेछ। यो के हो?
होइन, यो त हेर्नुहोस्, यो त एउटा कुरा कस्तो हुन्छ भने यसमा सबै कुराहरू कानुनबाट चाहिँ सबै सकिएर अदालतबाट, सर्वोच्च अदालतबाट पनि उच्च अदालतबाट सफाइ पाएर सर्वोच्चबाट सम्म सफाइ पाइसकेर जनताको पैसा फिर्ता दिने पोलिसीमा युनिटीको मुद्दा समेतलाई चाहिँ त्यसलाई चाहिँ फाइनल गराएर अहिले चाहिँ युनिटीका सञ्चालक जो 7 जना थिए उनीहरूको नामबाट चाहिँ फैसला भइसकेर सर्वोच्च अदालतले निर्णय गराएर पठाइसकेको विषयमा कसले के कुरा लेख्यो मलाई थाहा छैन।
यो चाहिँ म अलिक अचम्मित भएँ। होइन, मैले जे विषय उठान भएको छ, किनकि तपाईँसँग छलफल गरेको मौकामा मैले प्रश्न पार्न खोजेको हो।
तर सुनिलजीले चाहिँ अहिले चाहिँ उठाएको कुरालाई युनिटीको विषयमा सुन्नुहोस्, म भन्दैछु युनिटीको विषयमा युनिटीको 1 रुपियाँ लगानी पनि ग्रिन सिटीमा भएको भए अहिले जसरी जेनजी उठेको छ नि त्यसरी युनिटी उठ्छ। कुरा बुझ्नु भएन? प्रमाण चाहियो नि त। अहिले कुनै पनि केही गल्ती नभइकन तपाईँले मलाई ब्लेम लाउने, मैले तपाईँलाई ब्लेम लाउन मिल्छ?
मिल्दैन।
प्रमाण त चाहियो नि हजुर। अहिले म चाहिँ विष्णु पौडेल भनेर पिटिएँ भनेर आएको हो र त्यो त तपाईँ सबैले देखेर नै म यहाँ आएको हो नि त। फेरि भएको पनि थियो 24।
हामी त विषय के हो त होइन, एउटा हस्पिटल अस्पताल सञ्चालक कसरी कुटाइ खाए, यो कुटाइ खाइसकेपछि एउटा व्यवसायिक घरानाको मान्छे भोलिको यसको प्रभाव र दबाव र व्यावसायिक वातावरण के हुनसक्छ, हामीले त शान्ति पनि खोजेका छौँ नि। र हामीलाई विषयवस्तु यस्तो विगत अब यस पछाडि यस्ता घटना नहुन् र नदोहोरिउन् भन्ने आशयले पनि तपाईँसँग मैले छलफल गर्न खोजेको हो।
हजुर, यसमा
यस्ता खालका प्रदर्शनहरूमा एउटा पवित्र उद्देश्यका साथ भएका प्रदर्शनमा यस्तो खालको घुसपैठ पनि नहोस् भनेर पनि तपाईँसँग मैले छलफल गर्न खोजेको हो।
हजुर सुनिल सर, म हजुरलाई एउटा कुरा अब हजुरले भनेकै विषयमा प्रवेश गरेँ। हस्पिटलभित्र यस्तो किसिमको घुसपेट हुन सक्दैन होला जस्तो मलाई लाग्छ, किनभने हस्पिटल त भोलि आन्दोलनकारीलाई पनि चाहिन्छ नि। आन्दोलन गर्न हिँड्ने मान्छे भोलि बिहान प्रतिपक्षबाट चाहिँ गोली लाग्यो भने फेरि त्यो हस्पिटलमै जानुपर्ने हुन्छ नि त। त्यस भएको हुनाले हस्पिटलभित्र मैले चाहिँ देखेको छु कुनै पनि हस्पिटलभित्र यस्तो किसिमको चाहिँ घुसपेट चाहिँ नहोस् र हुन पनि हुँदैन। र कतैतिर केही कमी कमजोरी छन् भने पहिला चाहिँ त्यो कुरालाई चाहिँ क्लियरिफाई गर्नु पर्यो, यो मान्छे हो कि होइन भनेर गहिराइमा बुझेर मात्रै कारबाही गर्नु पर्यो। जस्तो जेनजीले आन्दोलन गर्ने क्रममा म बिमारी छोडेर चक्रपथ पुग्दै गर्दा कमसेकम 5 मिनट मेरो कुरा मात्रै सुनिदिएको भए यत्रो किसिमको घट्ने घट्ने थिएन, एम्बुलेन्स पनि फुट्ने थिएन, म विष्णु पौडेल भनेर म पिटाइ खान पनि पर्ने थिएन, म सिधा चाहिँ सामाजिक अभियन्ता भनेर जान्थेँ, जेनजीमा घायल भएका मान्छेलाई चाहिँ औषधि उपचार गर्थेँ, आनन्दसँग मैले त्यही काम गर्थेँ। म त्यहाँबाट सिधै ग्रिन सिटीबाट निक्लेको 1:55 निक्लेको छु, 2:30 ग्रिन सिटीमा पुग्दा कोट र टाई टोपी लाएर गएको मान्छे पछि जाँदाखेरि म रकताम्य भएर अर्काको कपडा लाएर लुकेर चाहिँ म हस्पिटलमा फेरि पुग्नु परेको छ। म त्यहाँ पुग्दा ब्लड डोनेसन गर्ने मान्छेहरूको पनि त्यही नै उपस्थिति थियो। म जाँदा सधैँ थिएँ, म त्यहाँ पुग्दा त्यो अवस्थामा थिएँ, के अवस्था भएको थियो होला आफै बुझ्नुहोस्। र यसमा कुनै पनि युनिटीको लगानी छ भन्ने यदि कसैले चाहिँ त्यस्तो कुरा गर्नुभएको छ भने विथ प्रमाण लिएर अहिले जेनजीले म तयार छु।
त्यो त्यो परीक्षणमा परीक्षित हुन तपाईँ तयार हुनुहुन्छ?
अहिले चाहिँ त्यहाँ यदि युनिटीको कसैले लगानी छ भनेर चाहिँ भन्छ भने जेनजी नै आएर ग्रिन सिटीलाई चाहिँ क्याप्चर गरेर लैजाओस्, म छोड्न तयार छु। यस्ता वैघात किसिमका कुराहरू गरेर कसैले कसैलाई चाहिँ मनोबल गिराउने किसिमका काम गर्ने काम कसैबाट चाहिँ नहोस्। म यो हजुरको टेलिभिजन मार्फत यो कुरा
आशंका गर्नेहरूलाई,
म चाहिँ प्रश्न पारिदिन चाहन्छु। प्रमाण लिएर आउनुहोस्। ग्रिन सिटीभित्र एक पेनी पैसा पनि कुनै अनायक पैसा, कालो पैसा, युनिटीको पैसा छ भनेर भन्यो भने म त्यो ठाउँ छोडेर त्यहाँबाट म निक्लिदिन्छु। म यो कुरा हजुरलाई तपाईँको टेलिभिजन मार्फत भनिदिन चाहन्छु, आम दर्शकलाई भनिदिन चाहन्छु।
आम दर्शकलाई र त्यो आशंकाका साथ प्रश्न गर्नेलाई तपाईँको यो चुनौती छ।
चुनौती छ। र उहाँहरूलाई यदि त्यस्तो किसिमको छ भने उहाँहरूले गएर कहाँ केस गर्ने हो त्यो केस गरेर चाँडोभन्दा चाँडो त्यो ग्रिन सिटी होस्टेलको लगानी युनिटीमा लान पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
अहिले यो सरकारको मुख्य दायित्व कालो धनको अपरेसन गर्ने अथवा शुद्धिकरण गर्ने, चेक जाँच गर्ने पनि भनेर यो सरकारको मुख्य दायित्व हो। त्यसमा उजुरी गरे हुन्छ।
एकदम मजाले,
तपाईँ जाँचिन र परीक्षित हुन तयार हुनुहुन्छ।
एकदम 100%, त्यसमा दुई मात्रै छैन। किनभने हाम्रो लगानी कति छ, हामीले कति लोन लिएका छौँ, कहाँ कहाँबाट कसरी गरेका छौँ, कस कसको लगानी छ, सबै हेर्न पाइयो, प्रश्न छ त। सम्पूर्ण डकुमेन्टहरू त सरकारसँग हुन्छ नि त, कम्पनी सरकारसँग हाम्रा डकुमेन्टहरू छन्, करमा चाहिँ हामीले चाहिँ तिरेका हिसाब किताबहरू होलान् होइन। अब हामीले कतैतिर कुन मान्छेबाट पैसा लिएका छौँ र कुन मान्छेबाट पैसा आयो भन्ने खालका प्रमाण पनि त्यहाँ देखिन सक्छन्। अहिलेको जमाना भनेको आइटीको जमाना हो होइन सुनिलजी। त्यस भएको हुनाले म सुनिलजीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले प्रश्न गर्नुभयो, मलाई कुनै दुःख छैन, तर बुझ्न के पर्यो भने कालोलाई कालो हो, सेतोलाई सेतो हो भनेर बुझ्नै पर्छ। यहाँ त कालोलाई रातो हो भनिदिएर मान्छेहरू त्यो कालोलाई रातो बनाइरहेका छन्।
त्यसरी भ्रम सिर्जना गर्दाखेरि ठुल्ठुलो दुर्घटना पनि भइरहेछ।
भइरहेको छ, भइरहेको। आज ग्रिन सिटी होस्टेलमा अहिले चाहिँ मैले विष्णु पौडेल भनेर पिटाइ खाएको, म ग्रिन सिटी होस्टेलको चेयरम्यान, यो युनिटीको लगानी, यो चाहिँ यसले अथाह पैसा कताबाट कमायो, कालो पैसा कमायो, यो होइन होइन।
हो, कुनै नेताको लगानी हो त्यो भनेर होइन, होइन।
किनभने ट्याक्स तिरेका विथ प्रमाण। म 2049 सालमा कोरिया गएर त्यहाँबाट सङ्घर्ष गरेर कमाएर केही पैसा लिएर आएर अब यति पैसा भएपछि म नेपालमा केही गर्छु भनेर म चाहिँ एकदम तल्लो लेभलबाट म माथि आएको मान्छे हो। मैले कसैको चाहिँ जानेर भुलेर कसैको सुक्खा पैसा खाएको रहेछु भने मलाई पाप नलागोस्, जानेर मैले कसैको सुक्खा पैसा पनि खाएको छैन आजको यो जीवनसम्म।
तर यस्ता घटनाहरूमा धमिलो पानीमाथि मान्छेले माछा मार्न खोज्छन्।
एकदम डेफिनेटली
अनि तपाईँ एउटा सामाजिक व्यक्तित्व, तपाईँले 17 जना जेनजी घाइतेलाई ग्रिन सिटी अस्पतालमा निःशुल्क उपचार पनि गर्नुभयो होइन?
गरेँ, प्रमाण छ
तपाईँसँग प्रमाण छ र त्योसँगै तपाईँ आफै पनि निशानामा पर्नुभयो।
परे।
त्यो दिन राति तपाईँले के सम्झिनुभयो?
मैले के सम्झेँ भने कुनै बलि दिन लगेको पशुलाई मौलामा बाँधेर काट्दै गर्दा यतातिर बाजा बजिरहेका हुन्छन्, उसले त्यही बाजाको तालमा उसको ज्यान गुमाइरहेको हुन्छ। मैले यो हल्लामा मारमार र ठोकठोक भन्नेमा म अब मरेँ, अब म बाँच्दिनँ, म त एउटा मौलामा बाँधिएको पशुको समान म पुगिसकेको थिएँ। सायद म यो अवस्थामा बाँचेर फर्केर म चाहिँ आउन सक्ने थिइनँ होला। हे भगवान्, मलाई कसरी चाहिँ thanks God, मलाई तपाईँले कसरी बचाइदिनु भयो। म भगवान्लाई प्रे गरेँ र मैले सोचेँ मैले कुनै गल्ती नगरेका कारणले, कतैतिरबाट कसैको चाहिँ कसैलाई मन नदुखाएका कारणले हल्लाकै भरमा यो भयो।
हल्लाकै भरमा
र मलाई मेरो बुवाले
विष्णु पौडेल भनेर कुट्टै खानु पर्यो, घाइते हुनु पर्यो।
मेरो बुवाले मलाई 93 वर्षको उमेरमा, ए बाबु पैसा त कमाउनु पर्छ, कमाउने हो, तर कसैको आँखाबाट बगेको आँसु यदि बगाएर पैसा कमाइस् भने त्यो रगतमा परिणत हुनेछ, त्यो रगतले पोलो भने तैँले त जनतन खालास, छोरा नातिलाई खानुहुन्न, विचार गरेस् है, कसैका आँखाबाट आँसु नबगाएस् है भनेर मलाई मेरो बुवाले आफू स्वर्ग जाने बेलामा मलाई भनेका शब्द मेरो शरीरभित्र हुन्छ र मैले त्यही शब्द सुनेर मैले काम गर्ने गरेको छु।
पक्कै पनि।
अनि मैले किन त्यस्तो चाहिँ काम गर्छु होला, गर्दैन जीवनमा।
तर यो मुलुकमा राजनीतिक वितृष्णा चाहिँ कति डरलाग्दो ढङ्गले गइरहेको रहेछ, किनकि राजनीतिक पात्रको कतै कतै मिल्न खोज्दा अथवा नेताले लगाउने टोपी र कोट मिल्न खोज्दाखेरि मान्छेले कुट्टै खानुपर्ने अवस्था आयो। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा सुनिल सर, अब हजुर तपाईँ हामी सबै मानव हौँ, हामी सबै अन्न खान्छौँ, सबैले बुझेका छौँ। यो नेताहरूको विषयमा मैले अहिले यहाँसँग बोलेर मलाई केही पनि बोल्न छैन। किन बोल्न छैन? सबैले बुझ्नु, चिन्ता बुझ्न, किनभने सबैले बुझेका छन् नि त।
अनि मैले अलिकति मुलुकको चिन्ताको प्रश्न उठान गरेको हुँ।
राम्रो के नराम्रो के, सेतो के रातो के, सबैले बुझेका छैन, छुट्याउन सक्दैन, रङ कलर छुट्याउन नसक्ने, राम्रो नराम्रो छुट्याउन नसक्ने कोही छ यो संसारमा?
छैन।
सबैले बुझ्नु भएको छ त, देख्नु भएको छ त। देश किन यस्तो भइदियो, किन यस्तो चाहिँ अगाडि बढ्नु पर्ने देश किन तल तल उँधो गति गइरहेको छ? माथि हामी त माथि जानुपर्ने होइन। हाम्रो देशमा अहिले कस्तो स्थिति आयो, हामी 2050 सालसम्म म गुल्मीमा बस्दा, म 2050 सालमा गुल्मीबाट म बुटोल झरे हो। अहिले म चाहिँ बुटोल झरेको हो हिसाबले चाहिँ काठमाडौँ आउँदासम्मको हिसाब हेऱ्यो भने अहिले चाहिँ 82 साल, 32 वर्ष भयो, 32 वर्ष भयो।
32 वर्ष भयो तपाईँ काठमाडौँ छिरेको,
म होइन, बुटोल झरेको 2050मा, काठमाडौँ आएको 2064 सालमा।
बुटोल झरेको, सहर छिरेको 64 सालमा।
हजुर, 64ले अहिले म 18 वर्ष करिब करिब अब काठमाडौँ आएको हुन लाग्यो, 18 वर्ष भयो। यो 18 वर्षको पिरियडभित्र मैले काठमाडौँमा आएर मलाई यहाँ बस्छु, मैले यहाँ काम गर्छु भन्ने मेरो चाहनाले म यहाँ आएको होइन। म अमेरिका जान भनेर आएको मान्छे हो। अमेरिकामा जान्छु र एम्बेसीमा जाँदा मलाई अमेरिकन एम्बेसीले you are not capable to get American visa भनेर भनेपछि त्यसको दोस्रो दिएन।
तपाईँलाई भिसा दिएन?
त्यस पछाडि म अर्को दिनबाट काठमाडौँमा बिजनेस सुरु गरेको मान्छे हो। काठमाडौँमा बिजनेस सुरु गरेँ। त्यस पछाडि मैले ग्लास हाउसको सुरुवात गरेँ। अनि ग्लास हाउस सुरुवात गरिसकेपछि हस्पिटल एउटा कलेजको सुरुवात गरेँ, यति हेल्थ साइन्स एकाडेमी कलेज। र त्यो यति हेल्थ साइन्स एकाडेमी कलेजलाई हस्पिटल चाहिने भएपछि मैले ग्रिन सिटी हस्पिटलको स्थापना चाहिँ गरेँ हो। र यो हस्पिटल खोल्दै गर्दा यसमा धेरै चाहिँ ठुला उतार चढावहरू भए, धेरै दुःख भयो। त्यो बेलामा भूकम्प भयो, पैसाको समस्या थियो, पैसा थिएन, धेरै गाह्रो चाहिँ काम गर्नु पर्थ्यो। र त्यस्तो बेलाबाट पनि मैले कसैको चाहिँ एक पेनी नखाएर आजसम्म यदि मैले गल्ती गरेको हुन्थ्यो भने नि, मेरा खाएको भए आजसम्म युट्युबहरू, फेसबुकहरू, सामाजिक मिडिया त मान्छेका हात हातमा छ त अहिले त, कसले कसलाई बाँकी राख्छ सुनिल सर?
कसैको 2 रुपियाँ खाएको छ भनेदेखि अन्त एक क्लिक एक सेकेन्ड हो, होइन त?
एक सेकेन्ड। त्यसो भएको हुनाले अहिले
त्यति घटनामा तपाईँ पर्नु, विश्वभरि तपाईँको फोटो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत नेता कुटियो भनेर हालिरहेछन् आजको दिनसम्म, होइन?
हजुर, अब त्यो पिटाइ खाएर मैले चाहिँ जुन हिसाबबाट चाहिँ म आएँ नि, अहिले मैले गल्ती गरेर कसैको पैसा खाएको भए, कसैको लुटेको भए आज के मलाई बाँकी राख्थ्यो होला? मेरो अहिलेको जमाना त च्याट जिपिटी एआईको जमाना हेर्नुहोस् त, अहिले अरू धेरै कुराहरू गर्न मैले चाहिन्छ।
लोकबहादुर टन्डन को भन्दाखेरि सर्रै आउँछ अहिले, बताइदिन्छ।
च्याट जिपिटीले बताइदिन्छ त हजुर, होइन र? त्यो मैले गल्ती गरेर मेरो च्याट जिपिटी त मैले बनाएको संस्था त होइन नि सर, त होइन।
होइन।
यदि मैले गल्ती गरेको भए त्यहाँ च्याट जिपिटीले के भन्छ? च्याट जिपिटीले त्यहाँ चाहिँ युनिटीमा चाहिँ एउटा काण्डमा फसेको मान्छे हो, तर अहिले ऊ चाहिँ सफाइ पाइसकेर ऊ निट छ भनेर पनि भनेको सुन्छु मैले, कति भ्याइसके मान्छेहरूले।
त्यतिसम्म खोज्न भ्याइसके। हो,
भनेपछि अहिले अब सुनिलजी को भनेर चाहिँ भन्यो भने च्याट जिपिटीले बताइदिन सक्छ, भनिदिन्छ होइन।
सबै भनिदिन्छ।
मेरो विषयमा पनि भन्न सक्छ, अरूको पनि भन्न सक्ला।
भन्छ।
र कसले के के गरे भन्ने विषयमा चाहिँ खोज्नलाई पर्सनलमा नपस्न सक्छ, तर त्यसले गरेका राम्रा काम त पक्कै पनि भनिदिन्छ। दुईवटा कुरा भन्छ, पर्सनलभित्र प्रवेश गर्दैन, राम्रा र नराम्रा काम त भन्छ भन्छ।
भन्छ भन्छ।
भनेपछि लोकबहादुर टन्डनले कतिजनाको पैसा खाएको छ भनेर च्याट जिपिटीमा सर्च गरेर एआईमा खोजे भइगयो नि त। यदि खाएको रहेछ भने तिर्नु पर्ने रहेछ भने टन्डनले तिर्छ नि त, के गरेछ र? मैले केही लिएर आएको होइन, म
होइन, तपाईँले यति बेइमानी गरेको अथवा तपाईँले कसैलाई काहीँ अप्ठ्यारो पारेको भए तपाईँ यसरी खुल्ला सञ्चार माध्यममा आउनै सक्नुहुन्न थियो, किनकि आजका दिनसम्म नेतालाई लुकेर बस्नु परेको छ।
यहाँ आउँदै आउँदिनँ होइन कि। हजुर
आजका दिन त्यो 24 गतेको घटना परेका नेताले मुख देखाउन सकिरहेको छैनन्।
हजुर, त्यस भएको हुनाले सुनिल सर, मैले चाहिँ विनम्र अनुरोधको साथमा यहाँको टेलिभिजनलाई के भन्न चाहन्छु भने, यो जसले हेरिरहनु भएको छ, हेर्नुहोस्, हामीले यो जीवनमा राम्रो गरौँ, राम्रो कर्मबाट मर्न पाइन्छ, नराम्रो गरौँ, नराम्रै कर्मबाट यहीँ मर्ने हो।
पक्कै पनि। पक्कै पनि।
हेर्नुहोस्, यो कलियुग भनेको कलियुग हो, माथि गएर भोग्ने होइन, यहीँ नै भोग्नुपर्छ, यहीँ नै भोग्ने हो, राम्रो गरे पनि नराम्रो गरे पनि। तपाईँ हामी जन्मिँदा तपाईँले ल्याएको सुनिल नाम, मैले ल्याएको लोकबहादुर नाम त 11 दिनका दिन पण्डितले बर र पिपलको पातमा लेखेर पाएको नाम हो। तपाईँ हामी जन्मिँदा त सास लिएर आएको, हामीले लिएर आएको सास छोड्छौँ र 11 दिनका दिन पाएको नाम लिएर जान्छौँ। मर्नु त मर्ने नै त हो एक दिन त।
तर यही कुरा यदि तपाईँ जसरी भन्नुभयो, खुलम खुला, खुलाका साथ खुला दिलले भन्नुभयो, यति कुरा यो देशका शासकहरूले नेताले बुझेको भए यो खालको बेथिति पनि हुँदैन थियो, यो खालको भ्रष्टाचार पनि हुँदैन थियो, यो खालको आक्रोश पनि हुँदैन थियो, यो खालको तपाईँ जस्तो निर्दोष मान्छेले कुटाइ पनि खानु पर्दैन थियो।
सर एउटा कुरा भनौँ, घर चलाउन नजान्नेले समाज चलाउन जान्दैन, सक्दैन।
लु भन्नुहोस् त,
समाज चलाउन नसक्नेले संस्था चलाउन सक्दैन, संस्था चलाउन नसक्नेले देश चलाउन सक्दैन। जोसँग केही हुती नै छैन अनि देश चल्छ सर? कसरी चल्छ?
कस्ता कस्ता मान्छे शासक भए त, अनि कस्ता कस्ता घटनाहरू सार्वजनिक भए, अनि
चल्छ यसरी? के गर्न पर्छ? देशको सम्पत्तिलाई कसरी बचाउनु पर्छ? तपाईँको घरमा म्याडमलाई मेरो 5जना पाहुना आउँदैछन् मिसेस, खाना बनाऊ त भनेर तपाईँ भन्नुभयो। तपाईँले जाने बेलामा 10जना मान्छे लिएर जानुभयो, म्याडमको के हालत हुन्छ?
बेहाल हुन्छ।
बेहाल हुन्छ। अहिले हाम्रो देशको अर्थतन्त्र बिग्रेकै त्यही होइन, आम्दानीभन्दा खर्च बढी। खै यो देशको चाहिँ
आम्दानीभन्दा खर्च बढी, आम्दानीभन्दा खर्च बढी, आम्दानीभन्दा बढी करप्सन।
करप्सन। अनि त्यो भइसकेपछि एकदम होइन, सुन्नुहोस्, अहिले पनि म भन्छु, 24 गते पछाडि पनि यो देशका ब्युरोक्रेसीहरूले भ्रष्टाचार गर्न छोडेका छैनन्।
त्यो चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ अब। अनि
यो कुरा तपाईँको टेलिभिजन मार्फत म तपाईँ यो सर्वसाधारण मान्छेहरूले थाहा पाउनुपर्छ, छोडेका छैनन्। 100% अहिले पनि विभिन्न किसिमका चाहिँ दुःख बाधा दिएर
24 गते पछाडि पनि यो देशका निजामती कर्मचारी ब्युरोक्रेसीले भ्रष्टाचार गर्न छोडेका छैनन्, तिनीहरूको लत सुध्रेको छैन।
छैनन्। अब त्यो सुन्नुहोस्, यस्तो हुन्छ, एकजना मान्छेले गल्ती गर्दाखेरि पनि फौजमा के हुन्छ, एउटा मान्छे चाहिँ त्यहाँ 20-50 जना 200 जनाको मान्छे हुन्छ होइन, त्यहाँ एकजना मान्छेले गल्ती गर्यो भने त्यो 200 जनाले चाहिँ सजाय खानुपर्छ कि, कुरा बुझ्नु भएन फौजमा।
ल भन्नुहोस्, यो सुशीला कार्की नेतृत्वको सरकारले बुझ्नुपर्छ। हो, फौजमा
त्यस्तै यहाँ पनि ब्युरोक्रेसीभित्र एकजना ब्युरोक्रेसीभित्रको एकजना कर्मचारीले घुस खाइदिँदा ब्युरोक्रेसीले खायो, फल्लाले खायो होइन कि, ब्युरोक्रेसीले खान त खायो त, त्यही संस्थाभित्र सङ्गठनभित्रका मान्छेले त खायो नि त, तर खाना भएन नि त।
खायो,
ओहो, अब पैसा खायो भनेदेखि त पैसा के रहेछ त, पैसा आगो लाग्दो रहेछ, घर जल्दो रहेछ होइन,
देखिहाल्यो, घर जल्दो रहेछ, सयौँ सुरक्षा गरेको बिचमा कुट्टै खानु पर्ने रहेछ, रक्तामै हुनुपर्ने रहेछ पनि थाहा भयो नि त।
के रहेछ पैसा भनेको कुरा। तर मैले ठिक गरेछु, मैले अहिलेसम्म कमाएको पैसा त्यस्तै गरेर साँचेको भए मसँग धेरै पैसा हुन्थ्यो, म त बाँड्दै हिँड्छु, बाँड्दै हिँड्छु कमाएको पैसा एकदम।
कसरी भन्नु? अनि अवस्था त्यस्तै रक्तामै हुन्थ्यो।
त्यस भएको हुनाले आदरणीय समुदायजीहरू, हजुरहरूलाई यो कुरा मैले यहाँ आएर घमण्डका साथमा के बोल्न चाहिँ खोजेँ र के बोलेँ, यो टन्डनले के बोल्यो भन्ने होइन, म यथार्थ कुरा बोलेको छु। मलाई भोलि मर्नसँग डर छैन, मैले गल्ती गरेको रहेछु भने त्यो सजाय भोग्न मलाई डर पनि छैन, किन मैले गल्ती गरेपछि त मैले नै भोग्ने त हो नि, तर मैले जब गल्ती नै गरेको छैन म किन डराउने? तपाईँको टेलिभिजनमा आज आएर म बोल्दै गर्दा कति कुराहरू निक्ले, कति कुराहरू
मैले भने त तपाईँले गल्ती गरेको भए तपाईँ यो स्टुडियोसम्म आउन सक्ने हैसियत र हिम्मत राख्नुहुन्न थियो।
बिल्कुल
कति मान्छेसँग मैले साक्षात्कार गर्छु, कति मान्छे फोन उठाउँदैनन्, कति त्यस्ता फोन नउठाउने मान्छेहरू ठाउँ ठाउँमा अनि फस्छन्, अनि हामीले समाचार पाउनुपर्छ।
हजुर हजुर हजुर।
त्यस्ता दृष्टान्त, त्यस्ता खालका घटनाहरू, त्यस्ता रोचक घटनाहरू पनि हामीसँग छन्।
मैले ग्रिन सिटी हस्पिटलमा पैसा नभएर आउने मान्छेहरू कतिजनालाई मैले औषधि उपचार गरेँ भनेर मैले अहिले यहाँ भनेर सक्दिनँ हजुरको टेलिभिजनमा। मलाई युट्युब र ग्रिन सिटीको वेबसाइट र विभिन्न मिडियामा हजुरहरूले खोज्नुभयो भने देख्न सक्नुहुन्छ। तपाईँको टेलिभिजन मार्फत म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने कुनै पनि व्यक्ति नेपालमा औषधिबाट वञ्चित छ भने त्यो लोकबहादुर टन्डनलाई सोधोस् र लोकबहादुर टन्डन कहाँ हो?
यदि कुनै पनि व्यक्ति औषधि र उपचारबाट वञ्चित छ भने लोकबहादुर टन्डनलाई सोध्नुहोस्।
औषधिबाट वञ्चित छ, उसले चाहिँ औषधि मुटु पनि अपरेसन गर्न सक्ने अवस्था उसको छैन, तर मुटुमा पनि प्वाल परेको छ। सरकारले त 2 लाख रुपियाँ दिन्छ भनेको छ, म त निःशुल्क 50 जनाभन्दा बढीको त मुटुको अपरेसन फेरि गरिसकेँ।
गरिसक्नुभयो।
र एउटा कुरा तपाईँको टेलिभिजनमा मैले भन्न चाहन्छु, एकजना ओखलढुङ्गामा जन्मेको लीला विक, जसको 13 वर्षसम्म दिशा गर्ने ठाउँ थिएन, हो,
मैले युट्युबमा हेरेको थिएँ।
दिशा गर्ने ठाउँ थिएन, त्यो बच्ची 13 वर्षसम्म स्कुलमा पढ्न जाँदा 6 क्लासमा पढ्थिन् र उनको पिसाब गर्ने ठाउँबाट अलिअलि पानी चुइन्थ्यो, त्यो पानी गनाएर त्यो क्लासका विद्यार्थी टिचरहरू सबै रिसाउँथे उसँग र त पढ्न नआइज, यस्तो नआइज। अनि त्यस पछाडि कान्तिपुर पत्रिकामा न्युज आयो। त्यस पछाडि आइसकेपछि मैले ओखलढुङ्गाबाट त्यो बच्चीलाई मगाएँ। मगाइसकेपछि यति ठुलो पेट छ, आफू उभिएको 8 फुट अगाडि केही पनि देख्न सक्दिनन्। 13 वर्षको बच्चीको पेट समेतको वेट 32 किलो छ। अनि डाक्टर गेहराज दाहालजीलाई चाहिँ अपरेसन गर्ने मैले सल्लाह दिएँ। उहाँले चाहिँ सर गर्न सकिन्छ भने गरौँ, यो हामीले निःशुल्क गर्ने हो भनेर भने। त्यस्तो अपरेसन एकचोटि गरेर हुँदैन, तीनचोटि। पहिलो पेट चिरेर यहाँबाट चाहिँ 8 किलो दिशा निकालियो, 4 महिना पछाडि दिशा गर्ने ठाउँ बनाइयो, तेस्रोचोटि माथिको प्वाल टालेर एक वर्षभित्रमा उनको तपाईँ हाम्रो जस्तै नर्मल चाहिँ दिशा गर्ने ठाउँ बनाइसकेपछि उनी घर जाने बेलामा रुँदै भनिन्, तिम्रो के इच्छा छ भन भनेको, सर मलाई बचाइदिनु भयो, अब मैले तपाईँले जस्तै सामाजिक काम गर्ने इच्छा छ। अनि तिनी घर जाने बेलामा मैले भने तिमी जाऊ घर, अब तिमी 6 क्लास पढिसकेकी छौ, अब तिमीलाई कुनै समस्या हुँदैन, स्कुल जाऊ, एसएलसी पास गरेर आऊ, तिमीलाई म एसएलसीबाट फेरि म पढाइदिन्छु, तिमीले के पढ्ने भनेर। 4 वर्ष पछाडि उनी एसएलसी गरेर ग्रिन सिटीमा आइन् र सर मैले एसएलसी गरेर आइन्, म खुसी भएँ। अनि मैले तुरुन्तै मेरो कलेज यति हेल्थ साइन्स एकाडेमीमा रेडियोलोजी पढाइदिएँ, एक्सरे सम्बन्धीको विभाग निःशुल्क।
निःशुल्क।
3 वर्षको कोर्स करिब चाहिँ 5 लाख जति खर्च आउँछ, त्यो पनि मैले निःशुल्क पढाइदिएँ। र निःशुल्क पढाइदिइसकेपछि उनले चाहिँ त्यो पास गरिन्। अनि त्यसपछि अब तिनलाई के चाहियो, जागिर। आज लीला विकलाई ग्रिन सिटी हस्पिटलको रेडियोलोजीमा जागिर दिएर राखेको छु।
पछि हिजो तपाईँमाथि आक्रमण गर्नेहरूले यो पनि पक्कै हेर्छन्, बुझुन्।
बुझ्नु, यो त एउटा एक्जाम्पलको रूपमा मात्रै दिएँ।
होइन, मैले तपाईँले एउटा दृष्टान्त पेस गर्नुभयो, यो पनि महत्त्वपूर्ण, किनकि कुनै समय यो निकै व्यापक, निकै प्रचार भएको विषय थियो।
हजुर
गिरी सिटीले उपचार गर्यो भनेर हामी सुनेका थियौँ।
हजुर,
आज तपाईँसँग यो महत्त्वपूर्ण र अत्यन्तै सान्दर्भिक विषयमा छलफल गर्ने मौका पाइयो। यो देश बिग्रिनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? किनकि त्यो अस्ति 24 गते, 23 र 24 गते घटना पछाडि यो मुलुकमा व्यवसाय गर्नु ठिक कि बेठिक भन्ने बहस पनि सुरु भएको छ।
यसमा
एक थरी घुसपैठाको कारणले गर्दा, घुसपैठको कारणले गर्दाखेरि त्यस्तो वातावरण पनि बन्न पुगेको छ।
हजुर,
यो देश बिग्रिनुको कारण चाहिँ तपाईँ एउटा सक्षम नागरिकको हिसाबले के भन्नुहुन्छ? को कारण?
म चाहिँ सुनिलजी यसमा के भन्छु भने, यसमा लोभ पाप घुसेपछि देशलाई भन्दा घरलाई बढी माया गरेपछि के हुन्छ?
देशका शासकहरूले देशलाई भन्दा घरलाई बढी माया गर्दाखेरिको परिणाम हो यो।
देशलाई भन्दा घरलाई बढी माया गरेको परिणाम यो हो।
संसद जल्यो, सरकारका प्रमुख भाग्नु पर्यो, अदालत जल्यो, सुरक्षा निकाय सरकारी कार्यालयमाथि बढी आक्रोश पोखियो।
आज सम्पूर्ण नेपालीहरूले यसको चाहिँ अफसोस खान कसले परेको छ? नेपाली भएर। नेपाली हामीले पनि अफसोस खान परेको छ। तिमीहरूको नेपाल 2049 सालमा म कोरिया गएको थिएँ। त्यतिखेर कोरियाले एउटा नेपालको टेलिभिजन बनाएर आफ्नो देशमा लगेर चाहिँ प्रक्षेपण गर्थ्यो कि हातले भात आटो मुछेर, माखाहरू उन्केका, नाकमा स्यान चुहिएका, बाउलामा स्यान पुछेका, यस्ता चिजहरू तेरो नेपाल हेर भनेर हामीलाई देखाउँथ्यो। हामीलाई सरम लाग्थ्यो। ए कहिले सुध्रिने हो हाम्रो देश?
कति वर्ष अगाडि?
2049 साल, आजभन्दा 35-33 वर्ष अगाडिको कुरा गर्दैछु म हजुरलाई।
आज पनि केही जिल्लामा त्यस्तै हालत छ।
छ कहिले सुध्रिने?
तर देख्नुभयो नेताहरूको लाइफस्टाइल, तिनका छोराछोरीको लाइफस्टाइल देख्नुभयो।
सबै बुझेको छु र बुझेर पनि कहिलेकाहीँ नबुझे चाहिँ गर्नु पर्दो रहेछ सर बाध्य।
कुनै व्यवसाय छ, बाध्यात्मक अवस्था छ।
त्यस भएको हुनाले यो देशमा बस्नुहुने सम्पूर्ण शासकज्यूहरू, देशका नागरिकहरू, हामी सबैको चाहिँ रगत रातो हुन्छ। हामी सबैले अन्न खाने हो, तर कति खाँदा ठिक्क हुन्छ त्यति खाऊँ। यति खाइयो भने त भोमिट हुन्छ। खाना खानु ठिक्क खानु, खाना खानु बढी खाइयो भने भोमिट हुन्छ, त्यस पछाडि त्यही अन्न अमृत र त्यही अन्न विष हुन्छ। आज त्यहाँ विष बनिसक्यो। हजुरले हेरिसक्नुभयो त, यत्रो चाहिँ नेपाल देखिएन। आज विश्वभरि आज नेपालीहरूको इज्जत हेर्नुहोस् त
विश्वभरि नै नेपालको यो हालतको समाचार प्रमुखताका साथ प्रकाशन र प्रसारण भइरहेछन्।
कस्तो चाहिँ विडम्बना। हजुर, आज विश्वभरि भन्छ।
अनि आउँछ लगानी, अब बन्छ वातावरण।
अब यो देशमा लगानीका कुरा गर्नुभयो, यो देशमा केही गर्नु पर्यो भनेर नै म यहाँ लागेको हो। म आफू नन टेक्निकल मान्छे, म हस्पिटलको सब्जेक्ट पढेको होइन। मलाई नेपालले भन्दा मलाई चाहिँ इन्डियाको एउटा युनिभर्सिटी सेक्रेट युनिभर्सिटीले मलाई चाहिँ अनरेरी डक्टर दिएको थियो। तर मलाई उसले डक्टर दिँदाखेरि पनि मैले चाहिँ आफ्नो अगाडि डक्टर लेख लेख भनेर धेरैले भन्दा पनि मैले डक्टर लेखेको छैन। तर त्यो डक्टर लेख्नलाई मलाई कुनै लाज लाएर नलेखेको होइन, मैले पढेर डक्टर पाएको होइन, मेरो कामले पाएको डक्टर हो। तर मलाई नेपालले चिनेन, मलाई चाहिँ इन्डियाले त चिनिया रहेछ त। त्यस भएको हुनाले म आदरणीय महानुभावहरू, हामी एउटा सच्चा नागरिक भएर चाहिँ काम गर्दै गर्दा अर्काको खाए डाँका भन्छन्, आफ्नो छोडे लपस्तरो भन्छन्। म डाँका पनि बन्दिनँ र लपस्तरो पनि हुन चाहदिनँ। त्यस भएको हुनाले
तर एउटा सक्षम नेपाली नागरिक चाहिँ बन्नुपर्छ।
बन्नुपर्छ। किनभने हामीले तपाईँको परिवारभित्र पनि खाने त्यही नै हो, मेरो परिवारभित्र खाने पनि त्यही नै हो, होइन? खाँदाखेरि कसैले कसरी खायो, कसैले कसरी खायो, तर चाहिँ भ्रष्टाचार गरेर ल्याएको पैसा घरभित्र चाहिँ आउँदा त्यो विष हुन्छ भन्ने कुरा यदि बुझिदिएको भए आज यो अवस्था हुन्थ्यो?
चन्दनज्यू, यसरी व्यावसायिक प्रतिष्ठानहरू जल्नु हुँदैन र यसको बिल्कुल हामी पक्षधर होइन।
हामी त
नेपालमा व्यावसायिक लगानी र व्यावसायिक वातावरण बन्नुपर्छ, तर व्यवसाय गर्ने मान्छेहरूले पनि अनावश्यक रूपमा नेतासँग जोडिनु हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, अहिले त नेताहरूसँग नजोडियो भने व्यवसायीहरूलाई बाँच्न पनि गाह्रो भइसक्यो। तर मैले आज यो उमेरसम्म आइपुग्दा
यदि कुनै पनि नेतासँग जोडिएन भने यो मुलुकमा व्यवसाय गर्ने कुरा त परे जाओस्, बाँच्नै गाह्रो छ।
हजुर 2050 सालदेखि मैले ग्रिन सिटी हस्पिटल जब चाहिँ 2069 सालमा खोलेँ, ग्रिन सिटी हस्पिटलभित्र न युनियन गठन छ, न कुनै पार्टी छ, र कुनै प्रचार प्रसार गर्न आउँदाखेरि ग्रिन सिटीमा चाहिँ भोट माग्ने मान्छेहरू आउँदा मैले ग्रिन सिटीको गेटबाट भित्र न मैले पम्पलेट लान दिन्छु, न झन्डा लान दिन्छु, न ब्रोसर लान दिन्छु, कुरा बुझ्नु भएन, न मैले कुनै त्यो एकदम विशुद्ध त्यसलाई मैले जुनसुकै पार्टीको भए पनि सम्पूर्ण मानिसको चाहिँ रगत रातो हुन्छ, यो रातो रगतभित्र राजनीति गर्नु हुँदैन भनेर मैले ग्रिन सिटीभित्र राजनीति गर्न नदिएको हो। र अहिले ग्रिन सिटीभित्र राजनीति हुँदैन, त्यहाँ पोलिटिसियन छैन, त्यसमा चाहिँ भित्र चाहिँ कुनै ग्रुपिजम छैन, युनियन छैन, ग्रुपिजम छैन, केही पनि छैन।
कुनै पनि पार्टीको युनियन छैन, कुनै पनि समूह छैन।
मैले त्यहाँ कुनै पनि संस्थालाई केही, कुनै पनि व्यक्तिलाई केही समस्या पऱ्यो भने सिधै म बोलाएर उहाँहरूलाई के समस्या पऱ्यो म आफै बुझेर समस्या।
तर यस्तो घटना हुँदाखेरि पनि दलहरू सच्चिने खालको कुनै पनि सङ्केत गरेका छन्। यत्रो दिन लुकेर बाहिर आए, उही प्रतिशोध उही घमण्ड छ।
हजुर,
के सुझाव दिनुहुन्छ यिनीहरूलाई चाहिँ?
म सबैलाई चाहिँ यो देश बनाउनेतिर लागौँ। अब जे हुने त भइसक्यो, अब फेरि पनि यस्तै किसिमको चाहिँ बाटो गरियो भने यो काल पस्यो, देशभित्र यो काल पसिसक्यो कि कुरा बुझ्नु होइन, बुढी मोरी भन्दा पनि काल पस्यो।
बुझेँ। काल पस्यो।
यो काल पसाउनलाई यो काल पस्न दिन भएन। अब सबैजना एकजुट भएर यो देशमा धेरै पार्टी नबनाएर कमसेकम जम्मा दुई पार्टी बनाउनुहोस्, जेसुकै पार्टी भए पनि दुई पार्टी बन्नुहोस्, अमेरिका सिस्टमबाट चाहिँ चलोस् न। त्यो हिसाबबाट चाहिँ यो देश यदि चाहिँ चलाउने हो भने त यो देश बन्न बेरै लाग्दैन सर। के छ, विदेशमा गएर क्रुज चढ्न मान्छेहरू चाहिँ 21 दिनको ट्रिप लिएर क्रुज चढ्न जाने अरे, त्यहाँ क्रुज के को समुद्र भएर क्रुज चढे होइनन्। हाम्रो नेपालमा यत्रा पहाड छन्, हामीले चाहिँ यहाँ माउन्टेन चाहिँ एउटा चाहिँ भनौँ न केबुल कारहरू बनाइदिएर काठमाडौँदेखि चाहिँ गोसाइकुण्डसम्म केबुल कारको स्थापना गरेर गोसाइकुण्डदेखि के अरे हजुरको चाहिँ यो उसको अहिले हाम्रो यहाँको चाहिँ केबुल कार छैन, यो मनोकामना केबुल कार, मनोकामना केबुल कारसम्म चाहिँ आउने बाटाहरू यस्ता यस्ता ठुला ठुला केबुल कार बनाइदिएर कमसेकम केबुल कारको चाहिँ 7 दिनको 15 दिनको ट्रिप बनाइदिने, ठाउँ ठाउँमा स्टेसन बनाइदिने, त्यस्ता खालको चाहिँ प्रोजेक्ट चाहिँ लिएर नेपाललाई चाहिँ विकास गराएर टुरिज्महरू भित्राउनु पर्दैन।
मनोकामना केबल कार।
अहिले नेपालमा 1 लाख टुरिज्म आयो भने बस्ने ठाउँ छैन।
नेताहरूको चेत नखुल्ने भयो अझै पनि चिन्ता त्यहाँनिर भयो।
हजुर,
हामीले अब नेताको चेत खोल्ला, अब चाहिँ राम्रो व्यावसायिक वातावरण बन्ला। यो अहिले तपाईँले ब्युरोक्रेसी निजामती कर्मचारीहरूको पनि स्वभाव, त्यो घुस खाने स्वभावमा परिवर्तन आउला, त्रास होला भनेको कुरो उस्तै भयो। यत्रा मान्छे झन् 73 जनाको ज्यान गयो, तर कुरो उस्तै छ।
उस्तै छ।
तपाईँले कुटाइ खानुभयो, कुरो उस्तै छ।
हजुर सर, मैले अब यो कुराले हामीलाई चाहिँ धेरै चाहिँ छोएको छ।
अनि
राजनीतिक व्यक्तित्वहरू सुध्रिनुपर्छ, त्यति मात्र सुध्रिनु हुन्न, सम्पूर्ण एनजी भाइहरू पनि सुध्रिनुपर्छ, यङ जेनेरेसनका मान्छेहरू पनि सुध्रिनुपर्छ, देश बनाउनुपर्छ। यो देश भएन भएन।
आन्दोलनको नाममा लुटपाट गर्नु भएन।
तपाईँको आन्दोलनभित्र मैले भने मै आफै आन्दोलनभित्र मलाई चाहिँ त्यत्रो कुटपिट भइरहेको छ। मेरै हातमा भएको 20-30 हजार 50,000 पैसालाई समातेको पैसालाई खोस्न खोजिन्छ, हातमा भएको घडी खसिन्छ भने यहाँ लुटपाट नभएर के त?
त्यो पुस्ताले चाहिँ के त्यो लुटपाट हो।
लुटपाटै हो, बेसिकली लुटपाट हो।
अनि त्यस पछाडि गएर रक्सी र मासुमा पनि अब आउने निर्वाचनमा भुल्नु भएन।
हजुर,
यो सरकारलाई तपाईँको सुझाव के छ?
यो सरकारलाई मेरो सुझाव के दिन चाहन्छु भने अहिले सर्वप्रथम त अहिले हाम्रो प्रधानमन्त्री सुशीला कार्कीजीले आफूले खाने खर्चसम्म घरबाट बोकेर सिंहदरबार सरी के बालुवाटार जानुभएको छ। मेरो उहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ र अरूले पनि हामी चाहिँ तलब भत्ता लिँदैनौँ भन्नुभएको छ। यो देश यदि बनाउने नै हो भने 5 वर्ष राज्यको पैसा नखाएर, भत्ता नलिएर, गाडी नचढेर, होइन, कुनै चाहिँ किन चाहियो हामीलाई चाहिँ अहिले पिएसओहरू के को लागि चाहियो? गल्ती गरेका हुनाले पिएसओ चाहियो हो, गल्ती नगरौँ त पिएसओ नै चाहिँदैन। खै कहाँ कुन देशमा चाहिँ पिएसओ लिएर हाम्रो नेपालमा जस्तो लाइन लाएर गाडी कुन देशमा हिँडेका छन्?
चाहिँदैन।
खै मैले त देख्दिनँ कहीँ पनि। विश्वको धेरै कन्ट्रीमा घुमिसकेँ म, अहिलेसम्म अमेरिकाको लगभग चाहिँ म 35वटा स्टेटमा घुमिसकेँ। मैले एक दिन झन्डा लगाएको गाडी मैले त्यहाँ देखिनँ। यहाँ त एउटा झन्डा लगाएको गाडीको पछाडि 7वटा 8वटा चाहिँ तेल सकेर, आफ्नो देशमा तेल उत्पादन छैन, तेल बाहिरबाट किनेर ल्याउनु पर्छ, तेल फुकिया छ, देशमा चाहिँ राजनीतिक हिसाबबाट चाहिँ अब खर्च बढाइरहेको छ। यो खर्च नबढाउने र राज्यलाई चाहिँ जसरी हुन्छ राम्रो तरिकाले मिलेर
नेता पनि सुध्रिने, कर्मचारी पनि सुध्रिने, न्यायालय पनि सुध्रिने,
सबै सुध्रिनु पर्यो, सबै सुध्रिनु पर्यो। यहाँ कुनै पार्टीगत गुटगत भएर चाहिँ यो देश बन्नेवाला छैन। अब यसलाई यो देश बनाउनको लागि यो व्यवसाय पनि सुध्रिनु पर्यो र व्यवसायीले ट्याक्स तिर्नु पर्यो।
अनि व्यवसायीहरू पनि सुध्रिने, नेताको मात्रै पछि नलाग्ने, अनि जेएनजीहरू पनि सुध्रिने।
यो देशले यदि चाहिँ व्यापारीले ट्याक्स तिर्ने होइन भने नि देश बन्नेवाला छैन। देश कसरी चल्ने त? राज्यलाई त ट्याक्स तिर्न पर्यो नि त। मैले कसरी ट्याक्स तिरेको छु भनेर चाहिँ भन्नको लागि त मसँग त अहिले त सरकारले दिएका प्रमाणहरू त छन् त, म त जतिखेर जहाँ पनि सार्वजनिक गरिदिन सक्छु नि, होइन र?
पक्कै पनि तपाईँ हाम्रो पालामा मुलुक बन्छ, अन्तिममा छु म।
सर, यो देश अब हेर्नुहोस्, हरियो भनौँ काँचो पात, पहेँलो भनौँ बेसार, आधी त उमेर गइसक्यो, आधी त उमेर के छ र? जीवनमा जति बाँच्न थियो त्योभन्दा बढी बाँचिसकियो। यो बाँचेको बेलामा देख्न पाइएन, अब सीमित टाइम छ, यो टाइमभित्र के देख्न पाइएला र? यो देश बन्न त अझै पनि लाग्छ त, अझै राम्रै तरिकाले गऱ्यो भने 10-15 वर्ष त लाग्छ,
यो शासकहरूको इच्छा शक्ति भयो भने चाहिँ बन्छ तपाईँ हाम्रो पालामा।
बन्छ, एकदम बन्छ, 100% बन्छ।
आशा गरौँ। ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। यस्ता दुःखद घटनाहरू फेरि नदोहोरिउन्। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सुनिलजी, मलाई पनि यहाँ आएर दुई शब्द बोल्ने मौका दिनुभयो र कति बोलियो र कति मबाट चाहिँ कमी कमजोरी भएका होलान् र त्यस्ता कमी कमजोरी सायद मैले गरेको छु जस्तो मलाई लाग्दैन र जीवनमा गर्दिनँ पनि। फेरि पनि मलाई यहाँ बोलाएर बोल्ने मौका दिनुभएकोमा सुनिलजी लगायत यो सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
आज हामीले विशेष गरी 23 र 24 गते घटना र त्यस घटनामा उठेका विभिन्न मागहरू, यो मुलुकप्रतिको चिन्ता र त्यस घटनामा विभिन्न खालका थप घटनाहरू भएका छन्। तिनी घटनाहरू जसरी चाहिँ नेताहरूभन्दा केही निर्दोष मानिसहरूले पनि कुटाइ खाए र त्यसकारण यस्ता खालका भ्रष्टाचार र सुशासनका विषयमा हुने आन्दोलनमा सचेत पनि हुनुपर्छ, किनकि यो 23 र 24 गतेको प्रदर्शन जेएनजी पुस्ताको थियो। आज हामी यिनै घटनाक्रममा केन्द्रित रहेर पछिल्ला यी चर्चित विषय प्रसङ्गमा भएका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।